आजको भिडियोमा तपाईहरुलाई इन्स्टाग्रामको लिङ्क कसरी कपी गर्ने भन्ने कुरा तपाईहरुलाई बताउन गइरहेको छु। सजिलो पनि छ, छोटो पनि छ र मिठो पनि छ। तपाईहरुले पक्कै एकपल्टमा तपाईले सिक्न सक्नुहुनेछ। त्यसैले स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले प्ले स्टोरमा गएर तपाईको इन्स्टाग्रामलाई अपडेट छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। अगर अपडेट भएको छैन भने अपडेट गर्न सक्नुहुन्छ। ओपन गरिदिनुहोस्। त्यसपछि तपाईको यसरी इन्स्टाग्राम ओपन हुन्छ र तपाईले सबैभन्दा तल यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गएर ओके गरिदिन सक्नुहुन्छ। तपाईको प्रोफाइल यसरी खुल्नेछ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एडिट प्रोफाइल छ र अर्को सेयर प्रोफाइल छ। तपाईले सेयर प्रोफाइलमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ कपी लिङ्क। यसरी कपी लिङ्कमा तपाईले कपी गर्न सक्नुहुन्छ। कपी गरिदिनुहोस्। यसरी कपी लिङ्क भइसक्छ। यसरी तपाई हेर्न सक्नुहुन्छ, तपाईले कपी लिङ्क भयो। र तपाईले यसरी कुनै पनि तपाईले वाट्सएपमा, मेसेन्जरमा, इमोमा कसैले पनि तपाईले आफ्नो लिङ्कहरू कपी गरेर सेन्ड गर्न सक्नुहुन्छ। यसरी लिङ्क कपी गरिसकेपछि तपाईले आफ्नो साथीहरूलाई पठाउन सक्नुहुन्छ। जस्तै मैले पनि यहाँ अब मेसेन्जरमा यसरी पठाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि ओके गरेर पेस्ट गरिदिनुहोस्, यसरी आउँछ। त्यसपछि पेस्ट गरेर त्यसपछि सेन्ड गरिदिनुहोस्। सेन्ड गर्ने बित्तिकै यसरी खुल्नेछ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई ओके गरेर चेक पनि गर्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यहाँ मेरो नाम छ, मेरो फोटो हुन्छ, तर मैले चाहिँ फोटो हालेको छुइनँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो नामले यो यसरी कन्फर्म गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो इन्स्टाग्रामको लिङ्कलाई कपी गरेर आफ्नो साथीभाइलाई पठाउन सक्नुहुन्छ। आशा छ पक्कै यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको लागि यति नै। धन्यवाद।